होइन, फरक रिजल्ट चाहिँ अपेक्षा गर्नुहुन्छ भने त फरक तरिकाले एक्सपेरिमेन्ट गर्नु पर्यो नि। अनि एउटा कुरालाई अब निष्कर्ष ननिक्ले, अब निक्लिँदैन, ननिक्लेपछि फेरि प्राथमिकता दिनु पर्यो। अनि यो कुरालाई फेरि साथीहरूले गलत तरिकाले पनि व्याख्या गरेको देख्छु म। धेरै विद्वान साथीहरू सबै दाई नै दिदीहरू मात्रै हुनुहुन्छ। मैले त हिजोबाट कमेन्ट हेरेदेखि त मभन्दा सानो जुनियर नबुझ्ने त कोही छैन जस्तो लाग्यो। सबै विद्वान छ। नमस्ते, यस्तै गर्दै जानुहोस् ल, राम्रो हुन्छ अलवेसलाई है। र मेरो तर्फबाट सकेको राम्रो गर्नेछु। Thank you so much. नेवा 11 sir, तपाईँ के बोलिदिनुहुन्छ कि अब अन्तिम वक्ताको रूपमा?
नमस्कार हजुर, खासै केही छैन सर, मेरो त क्वेसन त धेरै मलाई पनि आएको छ। अब यसको एन्सर दिने अहिले राइट टाइम छैन। टाइम कुरो लाटिक भयो सर, एकछिन मिनट बस्दैन हजुर। छैन, मलाई पनि धेरै क्वेसन आएको छ, लगभग 400-500 क्वेसन आएको छ 2-3 दिनमा। त्यो क्वेसनको एन्सर म दिँदै गरौँ ल। अहिले चाहिँ 313को के कति भएको छ। अब आज केटिएम सरले भने जस्तै 400 के पुऱ्याउने टार्गेट छ क्यारे, यसमा सपोर्ट गरौँ, हेरौँ सबैले। अहिले अरू बेसीमा त बिस्तारै आइहाल्छ नि। अघि टिएमसी सरले भन्नुभयो जस्तै अरूले हामीलाई क्वेसन गर्नुभएको थियो, त्यो पब्लिकलाई सल्युसन होस् भनेर डिफेन्सिभ भनेको थियो। अब हामी क्वेसन गर्दाखेरि चाहिँ एन्सर दिनुहुन्छ होला, यो कुरामा चाहिँ क्लियर भयो हुन्छ। मलाई नि 500 भन्दा बेसी क्वेसन आएको छ। यो उहाँहरूलाई चाहिँ अहिले किनभने दिन चाहिएन, जे पनि मलाई एउटा भरोसा गरेर उहाँहरूले सोध्नु भएको छ। म आफै भ्रममा हुँदा हुँदै उहाँहरूलाई चाहिँ म रुमरमा राख्न चाहदिनँ आगामी दिनमा, पहिला पनि राखेको थिएन। त्यही भएर यो बोर्डमा चाहिँ धेरै इम्पोर्टेन्ट दिनुहुन्छ उहाँहरूले। एउटा रेस्पोन्सेस बसे उहाँ सरहरू, आमा बुवा दिदी, एउटा यतिसम्मको एजको हुनुहुन्छ कि 27 वर्षको हजुरबुवा हुनुहुन्छ कि, उहाँले मेसेज गर्नुहुन्छ मलाई, यस्तो पिर देखाउनुहुन्छ, खुसी लाग्छ कि। उहाँहरूको लागि बोलेको थियो, मैले त पहिला नै भनेको थिएँ नथिङ, हामी पब्लिक छौँ र त हामी बोलिरहेछौँ, पब्लिक छैन भने हामी कोही पनि होइनौँ, नथिङ। यो कुरा चाहिँ सबैले बुझ्न जरुरी छ कि चाहे आइडल होस् चाहे सामाजिक सञ्जालमा जो पनि उपस्थित हुनुहुन्छ भने पब्लिकलाई चाहिँ सबभन्दा धेरै उहाँहरूले के चाहनुहुन्छ त्यस कुरा चाहिँ ध्यान दिनुपर्छ कि। त्यो कुराले गर्दा नि यो गीतलाई धेरै इफेक्ट भएको छ कि। यो कुरा मैले 3 महिना अगाडिदेखि भनिरहेको छु। त्यो मेन चाहिँ भने नि गल्ती म त आइडललाई भन्छु कि, अब चाहिँ अरूलाई चाहिँ भन्दिनँ कि गीतको लागि चाहिँ होइन। उहाँले पनि भनिहाल्यो नि, जाने नजाने अन्जानमा धेरैचोटि रिक्वेस्ट पब्लिकैबाट आएको डिमान्डलाई चाहिँ उहाँसम्म पुऱ्याउँदाखेरि नभएर, फलो नभएर आज यो चाहिँ हामीले हारगुहार गर्नु परेको छ कि, नत्र एउटा कलाकारको गीत भने पब्लिकले चाहेर हेर्ने हो कि, हामी जबरजस्ती गरिरहेको छौँ कि। यो भन्यो भने तितो लाग्छ, यथार्थ यही हो कि। मैले धेरै पहिलादेखि भनिरहेको छु कि पब्लिक छौँ र त हामी छौँ कि, पब्लिक छ र त सुरेश टिक्छ कि, त्यो पब्लिकलाई टिकाउने काम गरौँ भनिरहेको छ। आजभन्दा 1 महिना 2 महिना अगाडि नि मैले भनेको थिएँ, अस्ति पनि यही कुरा भनेको थिएँ कि हामी 10,000 वाट्सएप प्लस भने नि सामाजिक सञ्जालमा आएर डिबेट गर्ने, एउटालाई अर्कालाई तल देखाएर डिबेट गर्ने मात्रै होइनौँ कि, दैनिक रूपमा हेर्ने पहिला 15-20 लाख हुनुहुन्थ्यो, घट्दा घट्दा 12-13 लाखमा घट्यो, बिचमा 3 महिना अगाडि 6 लाखमा थियो, आजभोलि 1-2 लाखमा छन् कि। त्यो 1-2 लाखको नि भावनालाई चाहिँ कदर पुऱ्याउनु भएन र यस्तै भने अनि पब्लिकलाई चाहिँ भने नि केयर गर्नु छोड्यो भने पब्लिकले केयर गर्नु छोडेपछि कुन हालत हुन्छ त्यस पछाडि थाहा हुन्छ भविष्यले। म यही कुरा बार बार भनिरहेको छु। त्यही भएर पब्लिक सबभन्दा ठुलो इम्पोर्टेन्ट पब्लिक हो कि, हामी कोही हेर्नौँ पहिला पब्लिक छ र त हुन्छ नि त। एउटा सामाजिक सञ्जाल, एउटा आर्टिस्ट एज अ सिङ्गर जे कुरामा नि भन्यो भने सबभन्दा ठुलो भगवान भनेको पब्लिक हो कि।
यो एएमडब्लु अर्कै एएमडब्लु रहेछ।
उहाँहरूको
तपाईँ माथि आउनुहोस् न एकचोटि, तलबाट कमेन्ट गर्नुभन्दा यो पोजिटिभ।
उहाँ सरलाई माथि तान्नु त सर, अघिदेखि कमेन्ट सुनिरहनु भएको छ।
तपाईँ कन्टिन्यू गर्नुहोस् न, कन्टिन्यू गर्नुहोस् तपाईँ।
मैले त्यही भन्न खोजेको कि सबभन्दा इम्पोर्टेन्ट भनेको जो जसले ब्रोड खोल्नुहुन्छ, चाहे भने पर्सनल रूपमा सजेसन दिनुहुन्छ, जे गर्नुहुन्छ, सबभन्दा ठुलो प्रायोरिटी भनेको मेन चाहिँ भने पब्लिकलाई दिनुपर्छ कि। जनता छ र त सबै रहन्छ, उहाँहरूको भावनालाई बुझाउन सक्नुपर्छ कि, चित्त बुझाउन सक्नुपर्छ कि। यहाँ त आफ्नै भावनालाई बुझाउन सकेको छैनौँ। म त डे वानदेखि हाम्रै मान्छेसँग लडिरहेको छु कि, हाम्रै मान्छेको प्रविधिसँग लडिरहेको छु कि। यो गर्दाखेरि चाहिँ पब्लिकमा गलत मेसेज जान्छ, यो कुराले चाहिँ असर पर्छ कि। एउटा भने नि सिङ्गरलाई अघि 8848 सर आएर भनेर जानुभएको थियो नि, यो स्टुडियो ल्याउनको लागि मैले भने नि यो प्रोजेक्ट ल्याउनको लागि कोसँग चाहिँ डिबेट गरेन मैले, किनकि भन्दा नि जतिखेर चाहिँ भनिहाल्यो नि गीत आउँदाखेरि 100K पुगेको थिएन कि एक हप्तासम्म पनि। यसरी हुँदैन। यो अघि केटिएम सरले पनि भन्नुभयो, एउटै मात्रै प्लेटफर्ममा फोकस भयो, एउटै मात्रै प्लेटफर्ममा फोकस भयो। यो पब्लिकलाई चाहिँ स्वयं आइडलले भनिहाल्यो नि, अरू पनि प्लेटफर्ममा जति पनि चारवटा सोसियल मिडियामा एक्टिभ हुनुहुन्छ हाम्रो आइडलहरू, चारवटै सोसियल मिडियामा चाहिँ ऊ आफैले भने नि आफ्नो पब्लिकलाई ड्र्याग गर्नुपर्छ भनेर धेरैपटक सजेसन भयो कि यो कुरालाई खोइ फलै हुँदैन त। ए बाबा भनिहाल्यो नि, महिनामा भने हप्तामा एक दिन त पब्लिकलाई टाइम दियोस् न, कसलाई रहर हुँदैन आफूलाई राजा मानेको मान्छेलाई कुरा गर्नलाई, आफ्नो मनको भावना पोख्नलाई। अब कसलाई भन्ने त? अब जो नजिकै भनेर भन्यो उसलाई भन्ने नि हुँदैन, आइडललाई भन्दा नि हुँदैन, अब कसलाई भन्दा चाहिँ हुन्छ त? रिजल्ट आज देख्दै देख्दै हुनुहुन्छ नि यो गीत निक्लेपछि। त्यही भएर पब्लिकलाई जज गर्ने काम चाहिँ कसैले नगर्नु होला। मेरो चाहिँ यो आइडलदेखि लिएर जति पनि ब्रोड खोल्नुहुन्छ नि, आफ्नो भावनालाई पोख्ने कोसिस भन्दा पनि पब्लिकको भावनालाई चाहिँ बुझ्ने कोसिस गर्नुहोस् कि पब्लिकभन्दा ठुलो चाहिँ कोही होइन कि। म चाहिँ यति मात्रै भने सर, अरू भने नि क्वेसनको एन्सर चाहिँ जति पनि मलाई 4-5 जना सर, आमा बुवा दिदी बहिनी आमा दाजुभाइले मेसेज गर्नुभएको छ, उहाँहरूको टाइम आएपछि म सबैको रिप्लाई दिन्छु विथ प्रुफ। म हावामा बोल्ने मान्छे नै होइन, म बोल्दा नि बोल्दिनँ, म प्रुफै सहितले भनिदिन्छु उहाँहरूलाई। म भ्रममा र रुमरमा चाहिँ अबको दिनमा चाहिँ मैले राख्ला भनेर चाहिँ नसोच्दा हुन्छ। यसको लागि चाहिँ भने नि पहिलाको दिनमा नै म भनिहालेँ, सबैसँग भनिहालेँ नि गाली खाएकै हो, सत्य बोल्दाखेरि भने नि पहिला पनि गाली खाएकै हो, अहिले पनि गाली खानलाई रेडी छु म, चाहे पर्सनल रूपमा होस्, चाहे भने लिगल रूपमा होस्, चाहे इलिगली रूपमा होस्, चाहे सोसियल मिडियामा होस्, चाहे पर्सनलमा होस्। यति चाहिँ क्लियर भन्दै सर मैले। अनि आज केटिएम सरले भन्नुभयो 300 कति 13K कति पुगेको छ अरे भ्युज, 400K पुऱ्याउँ। यो चाहिँ भने सिक चाहिँ यो गीतले दिएको सिक चाहिँ आगामी दिनमा चाहिँ आइडलदेखिबाट फलो हुँदै आओस् र ब्रोड खोल्नुपर्ने सम्पूर्ण सरहरूलाई पनि यो रिक्वेस्ट गर्न चाहन्छु कि पब्लिकसँग लाइफको भावनालाई चाहिँ कदर गर्ने गरेर चाहिँ ब्रोड खोलिदिनु होला कि आफ्नो अभिव्यक्तिहरू दिनु होला कि, ताकि आफ्नो मात्रै भावनालाई चाहिँ भने नि आफ्नो मात्रै मनलाई सान्त्वना मिल्ने गरेर चाहिँ कसैले पनि नगरिदिनु होला कि। पब्लिक छ र त हामी छौँ, पहिला पब्लिकलाई चित्त बुझाउनु पऱ्यो नि त, उहाँहरूलाई चित्त बुझे पो ठिक छ त। यहाँ त आफ्नै चित्त बुझाउनलाई भने नि व्यक्तिसँग लड्न परेको छ र पो त। त्यसै भएर भने नथिङ सर, हामी कोही पनि होइनौँ कि ब्रोड खोल्नु हुने सायद सुजय सर, बिटी सर हुन्छ, वृत्ति सर, लाटेको सर, सिएमसी सर, केटिएम सर, हामी कोही पनि होइनौँ कि, म कोही पनि होइनौँ कि। स्पेसल्ली भने पब्लिक छौँ र हामी छौँ। पब्लिकको भावनालाई बुझाउन सके भए, पब्लिकसँग ड्र्याग गर्न सके भए, पब्लिकसँग हाम्रो आइडललाई इन्टरेक्ट गराउन सके भए यो दिन आउँदैन थियो कि। त्यही भएर यो भने नि नेपाली हो, नपरिकन चेत्दैन, अब परेपछि चेत्नुहुन्छ होला भन्ने आशा लिन्छु म चाहिँ। यति सर लास्टमा बोलेँ, फेरि पनि भन्न चाहन्छु जतिले पनि मलाई क्वेसन गर्नुभएको छ उहाँहरूको एन्सर चाहिँ म टाइम आएपछि यही रोडबाट दिनेछु।
Thank you नेवा सर। समय सान्दर्भिक विषयवस्तुमा रचनात्मक सुझाव दिनुभएको छ तपाईँले। सायद यो कुराको सुनवाई सम्बन्धित निकायहरूबाट ठाउँहरूबाट हुनेछ। र अर्को कुरा, यसो अभिव्यक्ति दिइरहँदाखेरि जजमेन्ट नबनिदिनु होला कि कमेन्टबाट। यो परिवार मान्ने साथीहरूको बिचबाट चाहिँ नदिनु होला कि। एउटा गलत प्रवृत्तिको डेभलप भएको रहेछ। यो 2-3 दिनमा एउटा जिम्मेवार साथीको व्यवहार देखेर म अचम्म लागेको छु। नाम नलिउँ त्यो देशको, मसँग राम्रै सम्बन्ध थिए, राम्रै बुझाइ थियो। अनि यो 2-3 दिनको यो दौरानमा अकस्मात के भयो मलाई थाहा छैन, के न के को आधारमा जजमेन्ट गर्नुभयो थाहा छैन। मलाई रियाक्सन देखाउनु भयो, रियाक्सनको रियाक्सन मैले पनि देखाएँ। अब के के रियाक्सन के के रियाक्सन थियो त म जान्न चाहन्न। त्यसो छिट्टो जजमेन्ट नगरौँ न, कम्तीमा परिचित अनुहार र जिम्मेवार साथीहरूबाट चाहिँ क्विक जजमेन्ट गर्ने बानी नगरौँ। र एउटा साथीले विषयमा तपाईँले असहमति राख्न सक्नुहुन्छ, विषयको लजिकल डिफेन्स गर्न सक्नुहुन्छ समय मिलाएर अथवा माथि आएर। कमेन्टमा जजमेन्ट गर्ने काम नगरौँ न, एकदम क्विक जजमेन्ट, यसलाई चाहिँ गलत मेसेज जान्छ क्या, अनि बिचमा डिभिजन ल्याउँछ क्या। यस्तो काम नगरौँ न, आखिर मिल्ने मिल्ने भनेर हामीहरू युथ साथीहरू केटिएम सर, सिएसएम भाइ, लियो भाइहरू यति अथक मेहनत गर्नुहुन्छ। अहिले चाहिँ सामाजिक सञ्जालहरू कस्तो सफा भइरहेको छ, फर you पेजहरू राम्रो भइरहेछ, विगत 9 महिनादेखि चल्दै आएको कन्ट्रोभर्सी सबै समाधान भइरहेछ। अनि जज बन्न फेरि त्यो अलवेज फ्यामिली फ्यामिली भन्छ, फ्यामिलीभित्रको साथीहरू विद्वानहरू आइपुग्छ, मेरो दाईहरू आइपुग्नुहुन्छ।
त्यस्तो नगरौँ न। यदि डिपी तपाईँलाई लजिकल कुरा गर्न मन लाग्छ भने कतिवटा बोर्ड खोल्छ, माथि जाने, गेस्टमा पठाउने रिक्वेस्ट, घन्टौँ टाइम दिइहाल्छ त, मैले घन्टौँ दिन्छु, आउनुहोस् न, राख्नुहोस्। एउटा कमेन्ट के त्यो छुल्या तरिकाले गरिरहने, सबैलाई पिन्च हुने तरिकाले, त्यस्तो नगरौँ साथीहरू है। बरु रमाइलो फन गर्नुहोस्, बरु कमेन्टमा जिस्किनुहोस्, मजा हुन्छ त। त्यो चाहिँदो नचाहिँदो दिमाग खर्च गरेर अनि त्यो निरर्थक ठाउँमा दिमाग खर्च नगर्नुहोस् क्या, म यही भन्छु। स्पेसली ब्याड कमेन्ट गर्ने साथीहरूलाई अनि प्रोभोकेसन गर्ने साथीहरूलाई अनि पिन्च गर्ने साथीहरूलाई त्यस्तो नगरिदिनु होला है त। ल अब अल्लेसको एकदम हरियो जोन सिनाको पिक्चर भएको अल्लेसको एउटा योद्धा।
ल सम्धि नमस्ते है सबैजनालाई, नेवाजी, बिटी, बिट्टा दाई सबैलाई। कुरा सुने कुरैको दुःख, कुरा बुझे दिमागको ह्याङ, ह्याङले खतमै हुन्छ। हेर्नु है, सबैले आफ्नो ठाउँबाट राम्रो कुरा गर्नुभएको छ, सबैजनाले बुझ्ने जरुरी पनि छ क्या। आइडलको के समस्या भइरहेछ, आइडललाई कति तनाव भइरहेछ, मान्छे कति डिप्रेसनमा गएको छ, कति डिप्रेसनको दबाई खाएको छ, यो कुराहरू पनि बुझ्न जरुरी छ यार साथीहरू। फ्यामिलीभित्र विगत 11 महिनादेखि एउटै मान्छेले पेलेको देख्छु विगतको दिनमा पनि,
अहिले त्यो विषय नै कुरै भएको छैन, यहाँ पेलेको कुरै भएको छैन। कहाँ तपाईँ फेरि कसरी पेलाइछ?
होइन पेलेको होइन क्या, विगतको दिनदेखि है साथीहरू। म चाहिँ के भन्छु भने होइन, हामी पनि छ है साथीहरू, हामीले पनि सुनेको छु, हामीले पनि बुझेको छु, सबैलाई रेस्पेक्ट गर्छु।
पेलेको विषयमा कुरा नगर्नु।
जतिजना विगतको दिनदेखि अहिलेसम्म लडिरहेछ सबैलाई रेस्पेक्ट गर्छु, सबैजना चिनेको पनि छु क्या। केही कुरा भए एक आपसमा लडाइँ गर्ने, केही कुरा भए हरेक चिज गर्ने। कहिलेकाहीँ त यसो लाग्छ कि यो टिकटकले पनि दिमागै खाइदिनु भयो, टिकटकले दिमाग पनि खाइदिने भयो, टिकटकले साथीभाइ पनि झगडा हुने भयो, टिकटकले साथीभाइमा दुश्मन पनि हुने भयो। यो पनि सङ्केत गरिरहेको छु मैले। बोल्नेले मिठो बोल्छ, नबोल्नेले तितो बोल्छ है। यही हो, अहिले यही भइरहेछ कि टिकटक। सबैले राम्रो बोल्यो भन्दैमा राम्रो कुरा सुन्न पनि जरुर छ। राम्रो कुरा सुनेर नराम्रोतिर लाग्छ, एक आपसमा झै झगडा हुन्छ है। म यही भन्छु, अरू त खासै आज 2 दिन भए दिमाग ह्याङ भएको छ, कसैले केही पनि भन्दिनँ, सबैलाई रेस्पेक्ट छ। जतिजना माथि आएर बोल्नु भएको छ अल्टिस फ्यामिलीमा सबैलाई रेस्पेक्ट छ। एउटा भाइ भनेको छु, जबसम्म दाईको सास रहन्छ तबसम्म म सुरेश भाइलाई मेरो साथ र सपोर्ट रहन्छ, जबसम्म सास रहन्छ तबसम्म मेरो साथ र सपोर्ट रहन्छ। 11 महिनादेखि एउटा भाइको नाता लगाएको छु टिकटक सोसल मिडिया प्लेटफर्ममा, अरू कसैले पनि भाइको नाता जोडेको छैन। आफूले मन परेको व्यक्ति हुन्, आफैमा कला र गला भएको व्यक्ति हुन् होइन। जबसम्म सास रहन्छ तबसम्म साथ र सपोर्ट रहन्छ। जस्तो भाइलाई माया त्यति नै सुजेश सम्झीलाई नि माया रेस्पेक्ट गर्छु होइन। एउटा छिमेकी हो, हरेक कुराहरू राम्रो गर्नुहुन्छ। तपाईँको कुराहरू मरेको अल्रिसलाई जिउँदो पार्ने महान व्यक्ति हुनुहुन्छ क्या। त्यसमा योगदान त अब बिटी दाजुभाइ र तपाईँको संसार गुरुको देखिन्छ क्या विगतको दिनमा हेऱ्यो। म चाहिँ यो भन्छु, सबैजना युट्युबलाई फोकस गरौँ।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।